यो किन भनेर सोध्न why this? Why this? यो राम्रो छ भन्न this is nice. Nice राम्रो। This is nice. अघि न यो किन भनेर सोध्यौं, अब त्यो चाहिँ किन हुन्न त, किन त्यो नाइ भनेर चाहिँ सोध्न why not that? Why not that? किनभने त्यो मिल्दैन भन्न because that doesn't match. मानौ तपाईँ एउटा रातो सर्टको लागि प्यान्ट किन्दै हुनुहुन्छ, गलत कलरको किनियो किनकि त्यो सुहाउँदैन, मिल्दैन नि त रातो सर्टसँग। That doesn't match. के म खाउँ भनेर कसरी प्रश्न गर्ने? Shall I eat? Shall I eat? हुन्छ भन्न ओके, हुन्छ खानु भन्न ओके, you can eat. म के खाउँ भनेर चाहिँ कसरी सोध्ने त? What shall I eat? What shall I eat? अब उत्तरमा हामी जे खाए पनि हुन्छ भन्नलाई you can eat anything. You can eat anything. जे खाए पनि हुन्छ। You can eat anything. यति धेरै किन भनेर सोध्न why so many? Why so many? मानौ पूजा सामग्रीहरू धेरै किन्दै हुनुहुन्छ र तपाईँ उत्तर दिन सक्नुहुन्छ किनभने यिनीहरू आवश्यक छन्, पूजा छ होला ठुलै, त्यही भएर। Because they are necessary. आवश्यक necessary. Because they are के त आवश्यक necessary. यो कहाँ पाइन्छ भनेर सोध्न where is it found? Where is it found? असन बजारमा भनेर उत्तर दिन in Asan market. असन बजारमा in Asan market. म के गरौँ भनेर सोध्न what shall I do? के गरौँ? What shall I do? अब बेलुकीको खाना पकाऊ भन्न cook dinner. Cook dinner. म कहिले अथवा कति बेला आऊ भन्न when shall I come? When shall I come? आइतबार आऊ है भन्न please come on Sunday. Please come on Sunday. किन नाइ अथवा किन हुन्न भनेर चाहिँ कसरी सोध्ने? Why not? Why not? किनकि यो गलत छ भनेर चाहिँ कसरी उत्तर दिने हो त? गलत भन्न रङ, त्यसैले because it is wrong भन्ने, because it is wrong. यसरी हामी उत्तर दिन्छौँ। यो कसरी गरिन्छ? How is it done भनेर प्रश्न गर्ने। How is it done? म तिमीलाई देखाउँछु है त भन्नलाई let me show you अथवा I'll show it to you, जे भन्दा पनि हुन्छ। I'll show it to you, let me show you, म देखाउँछु है त। यो कसरी बनाइन्छ भनेर सोधौँ। How is it made? How is it made? मानव कुनै मिठाईको कुरा गरिरहो, पिठो र चिनीले भन्न with flour and sugar. Flour है, पिठोलाई हामी फ्लावर भन्छौँ। लेख्दा देख्दा फ्लोर जस्तो देखिन्छ, बोल्दा flour. With flour and sugar. के कति कारणको लागि? For what reason? For what reason? कारणलाई रिजन भन्ने। मलाई त थाहै भएन अथवा थाहै छैन, अत्तो पत्तो छैन भन्न I have no idea. I have no idea. कसको लागि भनेर सोध्न चाहिँ के हो त? For whom. कसको लागि? For whom. मेरो लागि भन्न for me. For me. यस्तो कसरी? How so भनेर प्रश्न गर्ने। How so? यो त यत्तिकै भयो, आफै भयो, थाहै नभई भयो। It just happened. It just happened.
किन यस्तो भनेर सोध्न चाहिँ why so? Why so? मानौ अब किनभने यही नै नियम हो। Because this is the rule. Because this is the rule. नियमलाई rule भन्ने। त्यो कहाँ अवस्थित छ अथवा कहाँ छ? Where is it located? कहाँ अवस्थित छ? Where is it located भनेर प्रश्न गर्ने। मानौ अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट करिब 2 किलोमिटर टाढा। यहाँबाट करिब 2 किलोमिटर टाढा भन्नलाई about 2 kilometers away from here. About 2 kilometers away, करिब 2 किलोमिटर टाढा। कहाँबाट त? यहाँबाट, from here. अब जोड्दा के भो? About 2 kilometers away from here. यो कहाँ उब्जाइन्छ अथवा खेती गरिन्छ भनेर सोध्न, मानव चियापत्तीको कुरा गरिरहेको, Where is it grown? Where is it grown? इलाममा भन्नलाई in Ilam. सजिलो। कति पहिले अथवा कति समय अगाडि भनेर कसरी सोध्ने? How long ago? How long ago? यो कति पहिले भयो? How long ago did it happen? यसरी प्रयोग गर्ने। 6 महिना पहिले भनेर उत्तर दिन 6 months ago. 6 months ago. अब कति बजेसम्म भनेर सोध्न until what time? Until what time? Until what time? मानौ राति 10 बजेसम्म के भन्ने? Until 10 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। Until 10 PM. कहिले आउँछौ भनेर सिधै सोध्न when will you come? When will you come? अर्को हप्ता भन्न next week. Next week. कहिलेसम्म भनेर सोध्न for how long? For how long? एक वर्षसम्म for a year. For a year. छोटा मोटा तर सधैँ चाहिने अङ्ग्रेजीको कन्भर्सेसनको प्र्याक्टिस क्वेसन आन्सरको फर्मेटमा जारी राखौँ है त। के म जाउँ भनेर प्रश्न गर्न shall I go? Shall I go? हुन्छ, जानुहोस् न अथवा हुन्छ, कृपया जानुहोस् भन्न yes, please go. Yes, हुन्छ, कृपया जानुहोस्, please go. जान त जाने, म कहाँ जाउँ भनेर प्रश्न गर्न where shall I go? Where shall I go? बजार जाऊ भन्न go to the market. Go to the market. यो किन भनेर सोध्न why this? Why this? यो राम्रो छ भन्न this is nice. Nice राम्रो, this is nice. अघि न यो किन भनेर सोध्यौं, अब त्यो चाहिँ किन हुन्न त, किन त्यो नाइ भनेर चाहिँ सोध्न why not that? Why not that? किनभने त्यो मिल्दैन भन्न because that doesn't match. मानौ तपाईँ एउटा रातो सर्टको लागि प्यान्ट किन्दै हुनुहुन्छ, गलत कलरको किनियो किनकि त्यो सुहाउँदैन, मिल्दैन नि त रातो सर्टसँग। That doesn't match. के म खाउँ भनेर कसरी प्रश्न गर्ने? Shall I eat? Shall I eat? हुन्छ भन्न ओके, हुन्छ खानु भन्न okay, you can eat. म के खाउँ भनेर चाहिँ कसरी सोध्ने त? What shall I eat? What shall I eat? अब उत्तरमा हामी जे खाए पनि हुन्छ भन्नलाई you can eat anything. You can eat anything. जे खाए पनि हुन्छ। You can eat anything. यति धेरै किन भनेर सोध्न why so many? Why so many?
मानौ पूजा सामग्रीहरू धेरै किन्दै हुनुहुन्छ र तपाई उत्तर दिन सक्नुहुन्छ, किनभने यिनीहरू आवश्यक छन्। पूजा छ होला ठुलै, त्यही भएर। Because they are necessary. आवश्यक, necessary. Because they are के त? आवश्यक, necessary. यो कहाँ पाइन्छ भनेर सोध्न where is it found? Where is it found? असन बजारमा भनेर उत्तर दिन in Asan market. असन बजारमा, in Asan market. म के गरौँ भनेर सोध्न what shall I do? के गरौँ? What shall I do? अब बेलुकीको खाना पकाऊ भन्न cook dinner. Cook dinner. म कहिले अथवा कति बेला आऊ भन्न when shall I come? When shall I come? आइतबार आऊ है भन्न please come on Sunday. Please come on Sunday. किन नाइ अथवा किन हुन्न भनेर चाहिँ कसरी सोध्ने? Why not? Why not? किनकि यो गलत छ भनेर चाहिँ कसरी उत्तर दिने हो त? गलत भन्न रङ, त्यसैले because it is wrong भन्ने, because it is wrong. यसरी हामी उत्तर दिन्छौँ। यो कसरी गरिन्छ? How is it done भनेर प्रश्न गर्ने। How is it done? म तिमीलाई देखाउँछु है त भन्नलाई let me show you अथवा I'll show it to you, जे भन्दा पनि हुन्छ। I'll show it to you, let me show you, म देखाउँछु है त। यो कसरी बनाइन्छ भनेर सोधौँ। How is it made? How is it made? मानौ कुनै मिठाईको कुरा गरिरहो, पिठो र चिनीले भन्न with flour and sugar. Flour है, पिठोलाई हामी फ्लावर भन्छौँ। लेख्दा देख्दा फ्लोर जस्तो देखिन्छ, बोल्दा flour. With flour and sugar. के कति कारणको लागि? For what reason? For what reason? कारणलाई रिजन भन्ने। मलाई त थाहै भएन अथवा थाहै छैन, अत्तो पत्तो छैन भन्न I have no idea. I have no idea. कसको लागि भनेर सोध्न चाहिँ के हो त? For whom. कसको लागि? For whom. मेरो लागि भन्न for me. For me. यस्तो कसरी? How so भनेर प्रश्न गर्ने। How so? यो त यत्तिकै भयो, आफै भयो, थाहै नभई भयो। It just happened. It just happened. किन यस्तो भनेर सोध्न चाहिँ why so? Why so? मानौ अब किनभने यही नै नियम हो। Because this is the rule. Because this is the rule. नियमलाई रुल भन्ने। त्यो कहाँ अवस्थित छ अथवा कहाँ छ? Where is it located? कहाँ अवस्थित छ? Where is it located भनेर प्रश्न गर्ने। मानौ अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट करिब 2 किलोमिटर टाढा। यहाँबाट करिब 2 किलोमिटर टाढा भन्नलाई about 2 kilometers away from here. About 2 kilometers away, करिब 2 किलोमिटर टाढा। कहाँबाट त? यहाँबाट, from here. अब जोड्दा के भो? About 2 kilometers away from here. यो कहाँ उब्जाइन्छ अथवा खेती गरिन्छ भनेर सोध्न मानौ चियापत्तीको कुरा गरिरहेको। Where is it grown? Where is it grown? इलाममा भन्नलाई in Ilam. सजिलो। कति पहिले अथवा कति समय अगाडि भनेर कसरी सोध्ने? How long ago? How long ago? यो कति पहिले भयो? How long ago did it happen? यसरी प्रयोग गर्ने। 6 महिना पहिले भनेर उत्तर दिन 6 months ago.
6 months ago. अब कति बजेसम्म भनेर सोध्न until what time? Until what time? Until what time? मानौ राति 10 बजेसम्म के भन्ने? Until 10 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। Until 10 PM. कहिले आउँछौ भनेर सिधै सोध्न when will you come? When will you come? अर्को हप्ता भन्न next week. Next week. कहिलेसम्म भनेर सोध्न for how long? For how long? एक वर्षसम्म for a year. For a year. छोटा मोटा तर सधैँ चाहिने अङ्ग्रेजीको कन्भर्सेसनको प्र्याक्टिस क्वेसन आन्सरको फर्मेटमा जारी राखौँ है त। के म जाउँ भनेर प्रश्न गर्न shall I go? Shall I go? हुन्छ जानुहोस् न अथवा हुन्छ कृपया जानुहोस् भन्न yes, please go. Yes हुन्छ, कृपया जानुहोस्, please go. जान त जाने, म कहाँ जाउँ भनेर प्रश्न गर्न where shall I go? Where shall I go? बजार जाऊ भन्न go to the market. Go to the market. यो किन भनेर सोध्न why this? Why this? यो राम्रो छ भन्न this is nice. Nice राम्रो, this is nice. अघि न यो किन भनेर सोध्यौं, अब त्यो चाहिँ किन हुन्न त, किन त्यो नाइ भनेर चाहिँ सोध्न why not that? Why not that? किनभने त्यो मिल्दैन भन्न because that doesn't match. मानौ तपाई एउटा रातो सर्टको लागि प्यान्ट किन्दै हुनुहुन्छ, गलत कलरको किनियो किनकि त्यो सुहाउँदैन, मिल्दैन नि त रातो सर्टसँग, that doesn't match. के म खाउँ भनेर कसरी प्रश्न गर्ने? Shall I eat? Shall I eat? हुन्छ भन्न ओके, हुन्छ खानु भन्न ओके, you can eat. म के खाउँ भनेर चाहिँ कसरी सोध्ने त? What shall I eat? What shall I eat? अब उत्तरमा हामी जे खाए पनि हुन्छ भन्नलाई you can eat anything. You can eat anything. जे खाए पनि हुन्छ, you can eat anything. यति धेरै किन भनेर सोध्न why so many? Why so many? मानौ पूजा सामग्रीहरू धेरै किन्दै हुनुहुन्छ र तपाई उत्तर दिन सक्नुहुन्छ किनभने यिनीहरू आवश्यक छन्, पूजा छ होला ठुलै, त्यही भएर because they are necessary. आवश्यक necessary, because they are के त आवश्यक necessary. यो कहाँ पाइन्छ भनेर सोध्न where is it found? Where is it found? असन बजारमा भनेर उत्तर दिन in Asan market. असन बजारमा in Asan market. म के गरौँ भनेर सोध्न what shall I do? के गरौँ? What shall I do? अब बेलुकीको खाना पकाऊ भन्न cook dinner. Cook dinner. म कहिले अथवा कति बेला आऊ भन्न when shall I come? When shall I come? आइतबार आऊ है भन्न please come on Sunday. Please come on Sunday. किन नाइ अथवा किन हुन्न भनेर चाहिँ कसरी सोध्ने? Why not? Why not? किनकि यो गलत छ भनेर चाहिँ कसरी उत्तर दिने हो त? गलत भन्न रङ, त्यसैले because it is wrong भन्ने because it is wrong. यसरी हामी उत्तर दिन्छौँ। यो कसरी गरिन्छ? How is it done भनेर प्रश्न गर्ने। How is it done? म तिमीलाई देखाउँछु है त भन्नलाई let me show you अथवा I'll show it to you, जे भन्दा पनि हुन्छ। I'll show it to you, let me show you, म देखाउँछु है त। यो कसरी बनाइन्छ भनेर सोधौँ। How is it made? How is it made? मानव कुनै मिठाईको कुरा गरिरहो, पिठो र चिनीले भन्न with flour and sugar. Flour है, पिठोलाई हामी फ्लावर भन्छौँ। लेख्दा देख्दा फ्लोर जस्तो देखिन्छ, बोल्दा flour. With flour and sugar. के कति कारणको लागि? For what reason? For what reason? कारणलाई रिजन भन्ने। मलाई त थाहै भएन अथवा थाहै छैन, अत्तो पत्तो छैन भन्न I have no idea. I have no idea. कसको लागि भनेर सोध्न चाहिँ के हो त? For whom. कसको लागि? For whom. मेरो लागि भन्न for me. For me. यस्तो कसरी? How so भनेर प्रश्न गर्ने। How so? यो त यत्तिकै भयो, आफै भयो, थाहै नभई भयो। It just happened. It just happened. किन यस्तो भनेर सोध्न चाहिँ why so? Why so? मानौ अब किनभने यही नै नियम हो। Because this is the rule. Because this is the rule. नियमलाई रुल भन्ने। त्यो कहाँ अवस्थित छ अथवा कहाँ छ? Where is it located? कहाँ अवस्थित छ? Where is it located भनेर प्रश्न गर्ने। मानौ अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट करिब 2 किलोमिटर टाढा। यहाँबाट करिब 2 किलोमिटर टाढा भन्नलाई about 2 kilometers away from here. About 2 kilometers away, करिब 2 किलोमिटर टाढा। कहाँबाट त? यहाँबाट। From here. अब जोड्दा के भो? About 2 kilometers away from here. यो कहाँ उब्जाइन्छ अथवा खेती गरिन्छ भनेर सोध्न मानव चियापत्तीको कुरा गरिरहेको। Where is it grown? Where is it grown? इलाममा भन्नलाई in Ilam. सजिलो। कति पहिले अथवा कति समय अगाडि भनेर कसरी सोध्ने? How long ago? How long ago? यो कति पहिले भयो? How long ago did it happen? यसरी प्रयोग गर्ने। 6 महिना पहिले भनेर उत्तर दिन 6 months ago. 6 months ago. अब कति बजेसम्म भनेर सोध्न until what time? Until what time? Until what time? मानौ राति 10 बजेसम्म के भन्ने? Until 10 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। Until 10 PM. कहिले आउँछौ भनेर सिधै सोध्न when will you come? When will you come? अर्को हप्ता भन्न next week. Next week. कहिलेसम्म भनेर सोध्न for how long? For how long? एक वर्षसम्म for a year. For a year. छोटा मोटा तर सधैँ चाहिने अङ्ग्रेजीको कन्भर्सेसनको प्र्याक्टिस क्वेसन आन्सरको फर्मेटमा जारी राखौँ है त। के म जाउँ भनेर प्रश्न गर्न shall I go? Shall I go? हुन्छ जानुहोस् न अथवा हुन्छ कृपया जानुहोस् भन्न yes, please go. Yes हुन्छ, कृपया जानुहोस्, please go. जान त जाने म कहाँ जाउँ भनेर प्रश्न गर्न where shall I go? Where shall I go? बजार जाऊ भन्न go to the market. Go to the market. यो किन भनेर सोध्न why this? Why this? यो राम्रो छ भन्न this is nice. Nice राम्रो। This is nice. अघि न यो किन भनेर सोध्यौं, अब त्यो चाहिँ किन हुन्न त, किन त्यो नाइ भनेर चाहिँ सोध्न why not that? Why not that? किनभने त्यो मिल्दैन भन्न because that doesn't match. मानौ तपाईँ एउटा रातो सर्टको लागि प्यान्ट किन्दै हुनुहुन्छ, गलत कलरको किनियो किनकि त्यो सुहाउँदैन, मिल्दैन नि त रातो सर्टसँग। That doesn't match. के म खाउँ भनेर कसरी प्रश्न गर्ने? Shall I eat? Shall I eat? हुन्छ भन्न ओके, हुन्छ खानु भन्न ओके, you can eat. म के खाउँ भनेर चाहिँ कसरी सोध्ने त? What shall I eat? What shall I eat? अब उत्तरमा हामी जे खाए पनि हुन्छ भन्नलाई you can eat anything. You can eat anything. जे खाए पनि हुन्छ। You can eat anything. यति धेरै किन भनेर सोध्न why so many? Why so many? मानौ पूजा सामग्रीहरू धेरै किन्दै हुनुहुन्छ र तपाईँ उत्तर दिन सक्नुहुन्छ किनभने यिनीहरू आवश्यक छन्। पूजा छ होला ठुलै, त्यही भएर because they are necessary. आवश्यक necessary. Because they are के त आवश्यक necessary. यो कहाँ पाइन्छ भनेर सोध्न where is it found? Where is it found? असन बजारमा भनेर उत्तर दिन in Asan market. असन बजारमा in Asan market. म के गरौँ भनेर सोध्न what shall I do? के गरौँ? What shall I do? अब बेलुकीको खाना पकाऊ भन्न cook dinner. Cook dinner. म कहिले अथवा कति बेला आऊ भन्न when shall I come? When shall I come? आइतबार आऊ है भन्न please come on Sunday. Please come on Sunday. किन नाइ अथवा किन हुन्न भनेर चाहिँ कसरी सोध्ने? Why not? Why not? किनकि यो गलत छ भनेर चाहिँ कसरी उत्तर दिने हो त? गलत भन्न रङ, त्यसैले because it is wrong भन्ने, because it is wrong. यसरी हामी उत्तर दिन्छौँ। यो कसरी गरिन्छ? How is it done भनेर प्रश्न गर्ने। How is it done? म तिमीलाई देखाउँछु है त भन्नलाई let me show you अथवा I'll show it to you, जे भन्दा पनि हुन्छ। I'll show it to you, let me show you, म देखाउँछु है त। यो कसरी बनाइन्छ भनेर सोधौँ। How is it made? How is it made? मानव कुनै मिठाईको कुरा गरिरहो, पिठो र चिनीले भन्न with flour and sugar. Flour है, पिठोलाई हामी फ्लावर भन्छौँ। लेख्दा देख्दा फ्लोर जस्तो देखिन्छ, बोल्दा flour. With flour and sugar. के कति कारणको लागि? For what reason? For what reason? कारणलाई रिजन भन्ने। मलाई त थाहै भएन अथवा थाहै छैन, अत्तो पत्तो छैन भन्न I have no idea. I have no idea. कसको लागि भनेर सोध्न चाहिँ के हो त? For whom. कसको लागि? For whom. मेरो लागि भन्न for me. For me.
यस्तो कसरी? How so भनेर प्रश्न गर्ने। How so? यो त यत्तिकै भयो, आफै भयो, थाहै नभई भयो। It just happened. It just happened. किन यस्तो भनेर सोध्न चाहिँ why so? Why so? मानौ अब किनभने यही नै नियम हो। Because this is the rule. Because this is the rule. नियमलाई रुल भन्ने। त्यो कहाँ अवस्थित छ अथवा कहाँ छ? Where is it located? कहाँ अवस्थित छ? Where is it located भनेर प्रश्न गर्ने। मानौ अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट करिब 2 किलोमिटर टाढा। यहाँबाट करिब 2 किलोमिटर टाढा भन्नलाई about 2 kilometers away from here. About 2 kilometers away, करिब 2 किलोमिटर टाढा। कहाँबाट त? यहाँबाट, from here. अब जोड्दा के भो? About 2 kilometers away from here. यो कहाँ उब्जाइन्छ अथवा खेती गरिन्छ भनेर सोध्न, मानव चियापत्तीको कुरा गरिरहेको, Where is it grown? Where is it grown? इलाममा भन्नलाई in Ilam. सजिलो। कति पहिले अथवा कति समय अगाडि भनेर कसरी सोध्ने? How long ago? How long ago? यो कति पहिले भयो? How long ago did it happen? यसरी प्रयोग गर्ने। 6 महिना पहिले भनेर उत्तर दिन 6 months ago. 6 months ago. अब कति बजेसम्म भनेर सोध्न until what time? Until what time? Until what time? मानौ राति 10 बजेसम्म के भन्ने? Until 10 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। Until 10 PM. कहिले आउँछौ भनेर सिधै सोध्न when will you come? When will you come? अर्को हप्ता भन्न next week. Next week. कहिलेसम्म भनेर सोध्न for how long? For how long? एक वर्षसम्म for a year. For a year. छोटा मोटा तर सधैँ चाहिने अङ्ग्रेजीको कन्भर्सेसनको प्र्याक्टिस क्वेसन आन्सरको फर्मेटमा जारी राखौँ है त। के म जाउँ भनेर प्रश्न गर्न shall I go? Shall I go? हुन्छ, जानुहोस् न अथवा हुन्छ, कृपया जानुहोस् भन्न yes, please go. Yes, हुन्छ, कृपया जानुहोस्, please go. जान त जाने, म कहाँ जाउँ भनेर प्रश्न गर्न where shall I go? Where shall I go? बजार जाऊ भन्न go to the market. Go to the market. यो किन भनेर सोध्न why this? Why this? यो राम्रो छ भन्न this is nice. Nice राम्रो, this is nice. अघि न यो किन भनेर सोध्यौं, अब त्यो चाहिँ किन हुन्न त, किन त्यो नाइ भनेर चाहिँ सोध्न why not that? Why not that? किनभने त्यो मिल्दैन भन्न because that doesn't match. मानौ तपाईँ एउटा रातो सर्टको लागि प्यान्ट किन्दै हुनुहुन्छ, गलत कलरको किनियो किनकि त्यो सुहाउँदैन, मिल्दैन नि त रातो सर्टसँग। That doesn't match. के म खाउँ भनेर कसरी प्रश्न गर्ने? Shall I eat? Shall I eat? हुन्छ भन्न ओके, हुन्छ खानु भन्न okay, you can eat. म के खाउँ भनेर चाहिँ कसरी सोध्ने त? What shall I eat? What shall I eat? अब उत्तरमा हामी जे खाए पनि हुन्छ भन्नलाई you can eat anything. You can eat anything. जे खाए पनि हुन्छ। You can eat anything. यति धेरै किन भनेर सोध्न why so many? Why so many? मानौ पूजा सामग्रीहरू धेरै किन्दै हुनुहुन्छ र तपाई उत्तर दिन सक्नुहुन्छ किनभने यिनीहरू आवश्यक छन्। पूजा छ होला ठुलै, त्यही भएर because they are necessary. आवश्यक necessary. Because they are के त आवश्यक necessary. यो कहाँ पाइन्छ भनेर सोध्न where is it found? Where is it found? असन बजारमा भनेर उत्तर दिन in Asan market. असन बजारमा in Asan market. म के गरौँ भनेर सोध्न what shall I do? के गरौँ? What shall I do? अब बेलुकीको खाना पकाऊ भन्न cook dinner. Cook dinner. म कहिले अथवा कति बेला आऊ भन्न when shall I come? When shall I come? आइतबार आऊ है भन्न please come on Sunday. Please come on Sunday. किन नाइ अथवा किन हुन्न भनेर चाहिँ कसरी सोध्ने? Why not? Why not? किनकि यो गलत छ भनेर चाहिँ कसरी उत्तर दिने हो त? गलत भन्न रङ, त्यसैले because it is wrong भन्ने, because it is wrong. यसरी हामी उत्तर दिन्छौँ। यो कसरी गरिन्छ? How is it done भनेर प्रश्न गर्ने। How is it done? म तिमीलाई देखाउँछु है त भन्नलाई let me show you अथवा I'll show it to you, जे भन्दा पनि हुन्छ। I'll show it to you, let me show you, म देखाउँछु है त। यो कसरी बनाइन्छ भनेर सोधौँ। How is it made? How is it made? मानौ कुनै मिठाईको कुरा गरिरहो, पिठो र चिनीले भन्न with flour and sugar. Flour है, पिठोलाई हामी फ्लावर भन्छौँ। लेख्दा देख्दा फ्लोर जस्तो देखिन्छ, बोल्दा flour. With flour and sugar. के कति कारणको लागि? For what reason? For what reason? कारणलाई रिजन भन्ने। मलाई त थाहै भएन अथवा थाहै छैन, अत्तो पत्तो छैन भन्न I have no idea. I have no idea. कसको लागि भनेर सोध्न चाहिँ के हो त? For whom. कसको लागि? For whom. मेरो लागि भन्न for me. For me. यस्तो कसरी? How so भनेर प्रश्न गर्ने। How so? यो त यत्तिकै भयो, आफै भयो, थाहै नभई भयो। It just happened. It just happened. किन यस्तो भनेर सोध्न चाहिँ why so? Why so? मानौ अब किनभने यही नै नियम हो। Because this is the rule. Because this is the rule. नियमलाई रुल भन्ने। त्यो कहाँ अवस्थित छ अथवा कहाँ छ? Where is it located? कहाँ अवस्थित छ? Where is it located भनेर प्रश्न गर्ने। मानौ अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट करिब 2 किलोमिटर टाढा। यहाँबाट करिब 2 किलोमिटर टाढा भन्नलाई about 2 kilometers away from here. About 2 kilometers away, करिब 2 किलोमिटर टाढा। कहाँबाट त? यहाँबाट, from here. अब जोड्दा के भो? About 2 kilometers away from here. यो कहाँ उब्जाइन्छ अथवा खेती गरिन्छ भनेर सोध्न मानौ चियापत्तीको कुरा गरिरहेको। Where is it grown? Where is it grown? इलाममा भन्नलाई in Ilam. सजिलो।
कति पहिले अथवा कति समय अगाडि भनेर कसरी सोध्ने? How long ago? How long ago? यो कति पहिले भयो? How long ago did it happen? यसरी प्रयोग गर्ने। 6 महिना पहिले भनेर उत्तर दिन 6 months ago. 6 months ago. अब कति बजेसम्म भनेर सोध्न until what time? Until what time? Until what time? मानौ राति 10 बजेसम्म के भन्ने? Until 10 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। Until 10 PM. कहिले आउँछौ भनेर सिधै सोध्न when will you come? When will you come? अर्को हप्ता भन्न next week. Next week. कहिलेसम्म भनेर सोध्न for how long? For how long? एक वर्षसम्म for a year. For a year. छोटा मोटा तर सधैँ चाहिने अङ्ग्रेजीको कन्भर्सेसनको प्र्याक्टिस क्वेसन आन्सरको फर्मेटमा जारी राखौँ है त। के म जाउँ भनेर प्रश्न गर्न shall I go? Shall I go? हुन्छ जानुहोस् न अथवा हुन्छ कृपया जानुहोस् भन्न yes please go. Yes हुन्छ, कृपया जानुहोस्, please go. जान त जाने, म कहाँ जाउँ भनेर प्रश्न गर्न where shall I go? Where shall I go? बजार जाऊ भन्न go to the market. Go to the market.